सबैजना अब अलिकता फिजिकल अब केही अब अक्सिजन कमी कमजोर अब त्यस्तो भएकोहरू पनि मान्छे कोही बेला त हुँदो रहेछ। अनि त्यसले गर्दा पनि अब उहाँहरूको अब डेथ मै अब पुग्ने अवस्थामा पनि देखेको चाहिँ मैले छु होइन। आफूलाई पनि त्यो बेला त हो म कसरी यो त नहुने रहेछ, यो काम त छोडौँ क्या हो, किन आयो होला। अब मेरै अगाडि भन्नुपर्दाखेरि 2013मा एउटा फिक्सिङ टिम अब मऱ्यो होइन। अनि उहाँले चाहिँ के भन्यो भने मैले धेरै सम्झाएँ उहाँलाई, उहाँको अवस्था अलिकति गाह्रै थियो, तिमी फर्केर जाऊ, तिमी सक्दैन भन्यो, पाकिस्तानी थियो, फर्केर जाऊ तिमी सक्दैन, तिम्रो एउटा अक्सी बोतल रहेछ एउटा मात्रै, तिमी सक्दैन, गाह्रो छ, तिमी फर्किँदा बेस्ट हो भन्यो। होइन म जान्छु, मलाई एकदम अब ठिकै छ भने मैले थाहा पाइसक्यो उहाँको। अनि मलाई एकदम म पो फर्कौँ फर्कौँ जस्तो लाग्यो, किनभने मलाई त एकदम दुःख लाग्यो नि त। ऊ मान्दैन, ऊ नमानेपछि त उसको त नाजुक मैले देखिसक्यो, एकदम जिउहरू काम्ने भित्रीदेखि अब एकदम चिसो गाडिसकेको थियो। अनि त्यो अहिले तपाईँहरूले कहिलेकाहीँ त्यो डेड बडी निकालेको पनि देखाउँछ होइन, बोतल नेकमा त्यो खनेर यसो हो, त्यही लास हो, त्यही डेड बडी, त्यही पाकिस्तानी। अनि त्यतिखेर हामी सँगसँगै हिँड्दाखेरि त्यो मान्छे फल भएको हो, फल भएर त्यसलाई अब केही उद्धार गर्नु सकेन, नसकेपछि अब बितिनु भयो। अनि त्योभन्दा अगाडि नै मैले चाहिँ उहाँलाई सम्झाएको, अनि म चाहिँ यो काम चाहिँ नगर्ने, अब यो चाहिँ गर्नु हुँदैन भन्ने सोच भयो त्यो बेला। फेरि मलाई यो मान्छे त मान्दैन मान्दैन, म त अब ठिक छु, मलाई त अलिकता फिल्डमा ठिकै छु, अब फिलिङ ठिकै छु, जिउ ज्यान अब सबै एकदम सकुशल राम्रै छु मेरो। यसो मैले आफूले अनुभव गर्दाखेरि यसको त अनुभव मैले देखिसकेँ, यो लास्ट स्थिति हुँदा पनि नमान्ने भएपछि चाहिँ मलाई यो मान्छेबाट चाहिँ बाँच्नु चाहिँ अलिकति असम्भवै छ, यो मान्छे जसरी पनि जान्छ भन्ने कुरो मलाई लागिरहेको थियो, तर नभन्दै गएको। अनि त्यस्तो अवस्था भयो। तर मलाई त एकदम दुःख लाग्यो, म चाहिँ किन आइयो होला त्यो बेला चाहिँ मलाई धेरै दुःख लाग्यो। अब तामाङ जाति मात्रै होइन, जुनै जातको पनि मान्छे अब जानु सकिन्छ, गर्नु सकिन्छ, शेर्पाको मात्रै होइन, शेर्पा पनि एउटै हो, हामी सबै एउटै हो। तपाईँको अब शेर्पाको पनि काटे रगतै आउँछ, तामाङको पनि काटे रगतै आउँछ, छेत्री बाहुन राई गुरुङ जसको पनि रगतै आउँछ। किनभने अलिकता अनुभव र अलिकता हाई एल्टिट्युडमा अब आफूले आफूलाई नै कन्फिडेन्स हुनु पर्यो, त्यसमा चाहिँ भर पर्छ।
अब आफू नमरी स्वर्ग देखिँदा भनिन्छ नि, त्यस्तै अरू धेरै मान्छेहरू के छ भने शेर्पा जाति मात्रै गर्न सक्छ है, क्लाइम्ब गर्न सक्छ है भन्ने चाहिँ मेन्टालिटी छ।
अनि
तपाईँ आफै पर्वत सफल आरोहण गरेर फर्किसकेपछि के देख्नुभयो त ग्याप? किन चाहिँ नेपालीले शेर्पा जातिलाई मात्रै माहिर ठान्दो रहेछ त? के रहेछ ग्याप?
यो यस्तो रहेछ सर, किनभने अब पहिलादेखि तेन्जिङ नोर्गे शेर्पादेखि नै उहाँहरूको चाहिँ अब त्यो बेलाको पालोदेखि नै तेन्जिङ नोर्गेले गर्दाखेरि उहाँहरूको चाहिँ अब शेर्पा चाहिँ यसरी जान्छ है, यसरी गर्छ है हिमाल, उहाँहरूको चाहिँ अब अलिकता हाई एल्टिट्युडमै हो गाउँ बस्ती पनि, त्यहाँको भरिया त लानै पर्यो अथवा त्यहाँको एसिस्टेन्ट त लानै पर्यो। त्यहीँदेखिको उहाँहरूको रुल चाहिँ के रहेछ भने शेर्पा चाहिँ लानुपर्छ, यहाँकै मान्छे जान्छ, यहाँकै मान्छेले गरिन्छ भन्ने खालको उद्देश्य रहेछ त्यो बेलादेखि नै। अनि त्यो बेलादेखि नै शेर्पा चाहिँ एकदम स्ट्रङ, शेर्पा चाहिँ एकदम तगडा, शेर्पा चाहिँ एकदम गर्नु सकिन्छ भन्ने खालको चाहिँ त्यो बेलादेखि चाहिँ अलिकता कन्सेप्टमा अब विदेशीहरूको कन्सेप्टमा चाहिँ त्यसरी गएको रहेछ। हुन त अहिले जो कोही पनि गइरहेछ, आउने चाहिँ फेरि शेर्पै हो नाम त, यो शेर्पा भन्छ, यस ल भन्नै पर्यो। हुन त म तामाङ हो अथवा तपाईँ राई होला अथवा गुरुङ होला, यो शेर्पा भन्छ, यस त भन्नै पर्यो। न भन्नु त भएन, अब किनभने भन्नु त परेको। अनि त्यसैले पहिलादेखि उहाँहरूको चाहिँ शेर्पाले गर्दाखेरि पहिल्यैदेखि अब त्यो बेला तेन्जिङ नोर्गेले गर्दाखेरि नै शेर्पाको कामको लागि चाहिँ शेर्पा हो होइन। अब माथि चाहिँ शेर्पाको रुल हो होइन। हुन त अब उनीहरूको थर अब पनि जात पनि शेर्पै हो, तर त्यसले गर्दाखेरि हामी सबै शेर्पै हो माथिको लागि चाहिँ।
नागरिकको क्षेत्रबाट तपाईँले यति धेरै योगदान गर्नुभएको छ। अब यो पर्वत आरोहण गर्नु, नेपाली बहादुर कहलिनु, यहाँ चाहिँ पर्यटक भित्रिनु भनेको राज्यको पनि एउटा दायित्व हो, राज्यलाई समृद्धि गराउनेतिर हो। भने राज्यले चाहिँ के कति सहयोग गरिरहेको छ र के कति सहयोग गर्नुपर्छ भन्ने मान्नुहुन्छ?
मलाई चाहिँ यो पर्यटन व्यवसायको लागि चाहिँ राज्यको धेरै अब भूमिकाहरू छ होइन, सहयोग चाहिँ गर्नै पर्ने हुन्छ। धेरै हिमालहरूमा आरोही गर्दाखेरि अब 6000देखि लिएर ट्रेकिङ ग्रुपदेखि लिएर त्यसको लागि चाहिँ धेरै अब राज्यले हेल्प गर्नै पर्ने हुन्छ। किन हेल्प गर्ने भनेको त अब पोर्टरदेखि लिएर गएको हुन्छ हाम्रो सबै, अब पोर्टरदेखि लिएर मानौँ अब हाम्रो एयरपोर्टदेखि आउनेदेखि लिएर ट्याक्सी, होटल, अब पोर्टर, गाइड, अब सबै ठाउँको लागि उहाँहरूले त राम्रो पैसा पेमेन्ट गरेर आएको हुन्छ। त्यसैले गर्दाखेरि राज्यले चाहिँ त्यता चाहिँ अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
अनि अब अलिकति कुरा जस्तो तपाईँले अगाडि चाहिँ भन्नु एउटा तितो अनुभव सुनाउनु भयो, जस्तो तपाईँ पर्वत चढिरहँदाखेरि तपाईँले चाहिँ धेरै अनुभवहरू ग्याप भएको, जस्तो रेगुलेटर बस्ने कुरा पनि कसैले नभनिदिने, त्यो पनि कसैले नभनेको होइन, तपाईँको समुदायबाट भयो भने भनिदिन्थ्यो, सिकाइदिन्थ्यो भन्ने टाइपका कुरा गर्नुभयो। तपाईँ अब यत्रो चढिसक्नु भएको छ, तपाईँ एउटा तामाङ समुदायको लागि व्यक्तिगत रूपमा त्यस्तो कुनै चढ्नेहरूको लागि सहयोग गर्ने खालको संस्था अथवा त्यो त्यस्तो टाइपको केही खोल्न चाहनुहुन्छ कि हुन्न तपाईँको नामबाट?
म यस्तो अहिले चाहिँ अब अहिले म भर्खर भर्खरै आइरहेको छु, अझै पनि मैले अब मौका पाउँदै जाला, अझै पनि केही हेल्प गर्नु चाहन्छु। अब त्यस्तै अब नजान्ने नबुझ्नेहरूलाई अगाडि नै अब म क्लाइम्बिङमा जान्छु अथवा म केही जान्नु जान्छु भन्यो भने यसो सम्पर्क गर्यो भने सम्पर्क भयो अथवा नजिक भयो भने म त्यो आवश्यक म सब सिकाइदिने मेरो एक ठुलो
संस्था खोलेर, जस्तो संस्था नै खोलेर भए पनि एउटा त्यस्तो त्यो सहयोग गर्ने खालको संस्था नै खोलेर त्यस्तो
संस्था खोल्यो भने त झनै राम्रो भयो। त्यस्तैमा जन्नाबन्दी भएर मैले काम गर्नु पाइयो भने त अझै पनि संस्थै नभए पनि म जो कोही पनि जाने आउने अब नजानेलाई चाहिँ म एकदम त्यसको लागि चाहिँ सिकाउने अथवा बुझाउने चाहिँ चाहन्छु।
अनि एउटा कुरा
तपाईँ सगरमाथा 11 चोटि चढ्नु होइन, पाकिस्तानमा केटु 7 चोटि चढ्नु होइन, त्यस्तो डेन्जरस ठाउँमा आफ्नो ज्यान बाजी राखेर किन पटक पटक चढ्नु भयो तपाईँले? के थियो तपाईँको चाहिँ इच्छा, चाहना, उद्देश्य के थियो? आफ्नो ज्यानै धरापमा राखेर पनि पटक पटक हिमालय चढ्नुपर्ने, हिमालसँगको तपाईँको सम्बन्ध के हो?
मेरो यस्तो थियो, अब त्यो पटक पटक चढाउने चढ्ने जाने भन्ने चाहिँ के छ भनेदेखि मेरो पहिला एउटा हाम्रो शम्भु तामाङ भन्ने पनि थियो नि होइन, शम्भु तामाङ भन्ने पनि थियो। 12 कति 15 वर्ष त्यस्तो त्यस्तो समथिङ मैले त्यति क्लियर बुझेको थिएन। उहाँ पनि एउटा तामाङ नै हो, उहाँले चढ्नु भएको रहेछ। अनि उहाँबाट पनि मैले एउटा केही सिक्यो भने यो त होइन हाम्रो तामाङहरूमा पनि रहेछ त मान्छेहरू होइन, यसरी अब सानै उमेरमा चढ्नेहरू रहेछ। अब के गर्नु पर्यो भने मैले चाहिँ अब केही न केही देशको लागि, अब नेपालमा त हाम्रो सबै समुदायको छँदैछ होइन, अब पाकिस्तान चाहिँ अलिकता हाम्रो तामाङ समुदाय अब कोबाट चाहिँ अलिकता म केही न केही अब राख्छु, प्लस अब उहाँहरूको बिचमा केही गरेर देखाउँछु भन्ने हिसाबले नै म पाकिस्तानको केटु चाहिँ जहिले पनि म अब हुन्छ म जान्छु, चढाउँछु, चढ्छु, म एकदम म सेफ तरिकाले मलाई कन्फिडेन्स आफूसँग छँदैछ, म गराउँछु भन्ने कुराले नै म पाकिस्तानमा चाहिँ गएको हो।
अनि अर्को कुरा एउटा कुरा तपाईँ तामाङ समुदायबाट हुनुहुन्छ होइन, अघि नै तपाईँले कहानी भन्नुभयो शेर्पा भन्नै पर्छ, त्यहाँ तामाङ भए पनि शेर्पै भन्नुपर्छ भनेपछि तपाईँको त्यहाँ केही भेदभाव भएको त्यस्तो खालको फिल भएको छैन?
त्यस्तो भेदभाव त अब किनभने म चाहिँ फेरि अब सबैतिर अब सबैसँग मिल्ने जुल्ने कुराहरू गर्छु। अब सानोदेखि ठुलोसम्मलाई होइन, भाइहरू भन्छु, दाईहरू भन्छु, हजुर भन्छु होइन, कोही त हुन्छ अब है कहाँ हुन्छ यस्तो छ अलिकति हुन्छ, तर पनि म चाहिँ त्यस्तो भेदभावतिर चाहिँ मलाई त्यस्तो परेन पनि होइन। शेर्पा दाजुभाइ दिदीबहिनी अब जो कोहीले पनि क्लाइम्बरहरू अरू जो गुरुङ अब राई लिम्बू छेत्री बाहुन जो कोहीले पनि सिद्धि भाइ के छ कसो छ भनेरै मलाई एकदम रेस्पेक्टले नै बोल्ने हुन्छ। उहाँहरूले पनि मैले पनि उहाँहरूलाई रेस्पेक्टले नै बोल्ने गर्छु, किनभने मलाई त्यस्तो चाहिँ भएन। किनभने आफू राम्रो हुनुपर्दो रहेछ, आफूले केही गर्नुको लागि आफूले केही न केही रेस्पेक्ट तरिकाले उहाँहरूलाई केही कुराहरू भनिदिने बोलिदिने गर्यो भने त्यस्तो आफूलाई पनि रेस्पेक्टै पाइँदो रहेछ।
तर यतिचोटि तपाईँ सफल आरोह गरिसक्नु भएको छ, तर खासै मिडियामा देखिएन, राज्यले कतै तपाईँलाई सम्मान गरेको पनि देखिनँ हामीले, खास के रहेछ?
होइन यस्तो हो सर, किनभने अब म त एउटा अहिले भर्खर भर्खर नयाँ त हो। अब अलरेडी एभरेज
भर्खर त भन्नु भएन, 11 + 7 18 चोटि चढ्नु भएको छ।
अब 11 त अब भयो, तर पनि अब 30 32 33 पुग्ने मान्छेहरू छ। त्यो बिचमा आज एउटा अर्को दाई हुनुहुन्थ्यो हाम्रो पाङबुचेको पातवा भन्ने, तपाईँले चिन्नुहुन्छ सायद दाईहरूले त। उहाँको त आज बिच बिचमा उहाँ चाहिँ के गर्दो रहेछ भने पहिला पहिला अब उतैबाट एभरेस्ट चढ्यो, उता घरतिरै बस्यो, अनि यहाँ एनएमएतिर गएर यताउता अब त्यो पर्यटनतिर गएर उहाँले केही अब रेकर्ड सेकर्ड नराख्दो रहेछ। अनि त्यस्तो मान्छेहरू हुन्छ, तर कामी भन्दा पनि धेरै हुने मान्छेहरू हो। अनि यसैले मेरो त अब एउटा नर्मली जस्तै हो अहिले 11 भन्ने कुरो त। अनि त्यो अब तामाङ समुदायमा भन्दाखेरि चाहिँ अहिले जे होस् मैले अब 11 पटक चढेको राम्रै खुसी लाग्छ म यसरी।
भनेपछि अझै 32-33 पटक चढ्छु अनि मात्रै सम्मानित हुन्छु भन्ने लाग्छ यसलाई।
त्यस्तो त मलाई लागेको छैन सर। अब किन लागेको छैन भनेदेखि मलाई सकेसम्म मेरो आफ्नो ठाउँमा रेकर्ड छँदैछ, आफ्नो ठाउँमा रेकर्ड हुँदै जान्छ होइन। तर म अरू जस्तो मलाई एकदम हाइलाइट यो गरौँ त्यो गरौँ, अब अरूको हुन्छ नि त, अब यहाँबाट एयरपोर्टबाट गएको हुन्छ कोही, म यस्तो ठाउँमा जाँदैछु ब्यानरले तन्काउने यता तन्काउने, मलाई चाहिँ त्यो अलिकता म त्यस्तोमा चाहिँ गर्नु नलागेर नि म अलिकता त्यसो।
गर्दैन।
भने अझै कर्म गर्छु भन्ने मात्रै छ, फलको आशा गर्नु भएको छैन।
हजुर सर, म अझै कर्म गर्छु, अझै म केही न केही सिक्दै जान्छु, अझै मैले सिक्ने बाँकी नै छ भन्ने छ।
अब अन्त्यमा एकचोटि क्वेसन सोध्छु। अब भोलि अब तपाईँको एनएमएको चुनाव हुँदैछ होइन, कस्तो खाले नेतृत्व आयो भने चाहिँ तपाईँको पक्षमा हुन्छ? जो तपाईँ अहिले त मिडियामा भर्खर भर्खर आउन थाल्नु भएको छ होइन, अब हिजो अब मिडियामै नआउने मान्छेहरू पनि आउनु पर्यो होइन, त्यसलाई पनि सम्बोधन गर्ने कस्तो खाले नेतृत्व आयो भने र तपाईँको पक्ष चाहिँ तपाईँको धारणा के छ त भोलि एनएमएको चुनावको बारेमा चाहिँ?
कस्तो खालको कस्तो जुन मान्छेले राम्रो सञ्चालन गर्छ।
मलाई चाहिँ के लाग्यो भने चाहिँ अहिले भोलि, अब भोलि नै हो उहाँहरूको एनएमएको अब चुनाव हुँदैछ, अब कार्ड होल्डरको अब बुक चाहिँ पर्सि होला। सबभन्दा राम्रो मान्छे आइदिनु पर्यो हाम्रो देशलाई, अब हामी जस्तोलाई चिनाइदिने मान्छे अझै पनि निस्किरहनु पर्यो। अब यहाँ विशु दाईहरू जस्तो पहिला पहिलाको क्लाइम्बरहरूलाई पनि अब सम्झिने मान्छेहरू निस्किनु पर्यो। अब हामी एउटा तामाङ समूहलाई पनि अलिकता यसो केही न केही अब कुरा राख्नेहरू निस्किनु पर्यो। उहाँमाथि चाहिँ म अब एकदम अध्यक्ष अब भनौँ न एकदम राम्रो होस् भन्न चाहन्छु, उहाँको सक्सेस होस् भन्न चाहन्छु। दोलखा जिल्ला बिगु गाउँपालिका 1 गोङ्गर हो मेरो घर चाहिँ। अहिले मैले अब भन्नुपर्दाखेरि मेरो धेरै दुःखहरू अब पोखाउने त धेरै छ अब, किनभने म गाउँमा पहिला अब गाउँ बस्ती अब घाँस पाखा घाँस दाउरा अब मेलापात गर्ने, अलिकता पहाडतिर अब घाँस दाउरा गर्नेले गर्दाखेरि मलाई लाग्थ्यो त्यो बेला सानैदेखि म 6-7 वर्षको थियो। 6-7 वर्ष हुँदाखेरि नै के हुन्थ्यो भनेदेखि एउटा ट्रेकिङ ग्रुप आउँथ्यो त्यो बाटोमा हाम्रो, यो रोल्पालिङ हुँदै टसी लाप्चा पास गर्ने हुँदै मेरो दाजुहरू कोही अब आफन्तहरू गइन्थ्यो ट्रेकिङको लागि। किन जाने ट्रेकिङ, के गर्नु जाने भन्थ्यो। मैले चाहिँ के हो कस्तो हो भन्थ्यो। ए यो कुइरेहरू अब विदेशीहरू अब हिमाल चढ्छ, कस्तो हिमाल भन्दाखेरि अब हाम्रो गाउँबाट चाहिँ एउटा गौरीशङ्कर हिमाल चाहिँ राम्रो देख्छ गोङ्गरबाट, अनि त्यो हिमालमा चाहिँ चढ्नु जान्छ। त्यो हिमाल चाहिँ अहिलेसम्म चढेको छैन, चढ्नु धेरै ट्राई गरिरहेको छ गौरीशङ्कर भन्ने कुरा गर्थ्यो। होइन कसरी चढ्छ होला, के गर्छ होला, के हो भन्ने मैले सोध्थ्यो। अनि पछि सोध्दै गर्दाखेरि म 13 वर्षपछि म फेरि काठमाडौँ आएँ, एउटा दाईसँग गाउँको दाईसँग आएपछि मैले म ट्रेकिङ जानु पऱ्यो दाई भन्यो। अनि किन ट्रेकिङ चाहिँ तिमीलाई के भयो ट्रेकिङ जानलाई चाहिँ कति रहर लाग्यो भन्यो। होइन म एउटा गाउँमा दाईले भनेको थियो एउटा हिमाल चढ्ने एउटा खैरेहरू हिमाल चढ्छ अरे, म पनि हिमाल चढ्नु पऱ्यो भन्ने कुरा मैले उहाँ मार्फतबाट फेरि सुन्यो। सुनेपछि मैले उहाँलाई पनि भन्यो, भनेपछि ल ठिकै छ त्यसो भए ट्रेकिङ हिँडौँ न त भनेर म ट्रेकिङ एउटा भरिएको रूपमा गयो। भरिएको रूपमा हिँड्दै गर्दाखेरि मैले के भयो भने पछि किचन बोय होइन कुक हेल्पर भनौँ, अनि त्यहाँबाट काम गऱ्यो, कुकहरू पनि सिक्यो। अनि त्यहाँदेखि फेरि अब गाइड हेल्पर अनि यताउता गर्दा गर्दा गर्दै गर्दै जाँदाखेरि अनि हाम्रो फेरि यहाँ म कसरी भेट्नुभयो यहाँ विश्व दाईलाई भन्दाखेरि उहाँ चाहिँ लद्दाखमा जानुहुँदो रहेछ। मेरो साथी एकजनाले लद्दाखमा जाउँ भन्यो, त्यहाँ एकजना साथीले त्यहाँ काम छ भन्यो, अनि जाउँ न त भन्यो। यहाँ दाईलाई ठ्याक्कै भेट्यो। भेटेपछि फेरि मलाई उहाँ दाईले के भन्यो भने ल माथि एउटा पिक रहेछ इस्तोकाङ्री भन्यो, इस्तोकाङ्री पिक चढ्नु जाउँ भाइ भन्यो। अब उहाँ गाइड, अब म त हुन्छ नि दाइ, अब यस्तो अवसर मिल्ने भन्दा त म त कहाँ किन जान्दैन र, जान्छु नि भन्ने कुरा भयो। अनि दाइले नै मलाई ल यसो गर्ने उसो गर्ने यस्तो हो उस्तो हो, माथि बेस क्याम्पमा गएर खाइरेहरूलाई अब बेसिक हल्का ट्रेनिङ दिनुपर्ने रहेछ उनीहरूलाई, अनि ट्रेनिङ यसरी दिने उसरी दिने, डिसेन्डिङ एसेन्डिङ यस्तो हो भाइ भनेर उहाँले नै मलाई हल्का त्यहाँ सिकाइदिनु भयो। सिक्ने कारणले मलाई झन् अझै पनि एकदम इच्छुक भयो, जाँगरिक अब लाग्यो मलाई, जाँगर लाग्यो। अब यो हिमाल चाहिँ कन्टिन्यू दियो भने अझै पनि राम्रो हुने रहेछ, दाइहरूले मलाई यस्तो सिकाएको पाठ चाहिँ मैले अझै पनि पुरा गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो भएपछि फेरि दाइहरूसँगै म काठमाडौँ फर्केपछि म फेरि अब चाहिँ मैले काम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरो हिसाबले मेरा पिक लाग्यो। मेरा पिकबाट मैले फेरि लबुचे पिकतिर पनि मैले चान्स पायो, त्यहाँबाट कन्टिन्यू गर्दै अनि 2000 मैले 10-11बाट चाहिँ मैले छोयु हिमाल आरोहण गर्नु गयो। छोयु हिमालको लागि चाहिँ मैले अब एउटा फ्रेन्च कुइरे थियो, उहाँले चाहिँ उहाँको चाहिँ विदाउट अक्सी रहेछ। अनि उहाँ म पनि विदाउटै, अब उहाँ विदाउट भएपछि त म पनि विदाउट, मेरो फर्स्ट टाइम, किनभने त्यहाँ अब मलाई अब थाहा थिएन अब अक्सी कसरी फिट गर्ने के गर्ने भन्ने कुरो पनि मलाई थाहा थिएन। त्यो थाहा नभएकोले गर्दाखेरि अब के गर्ने, हुन त इमर्जेन्सीको लागि एउटा अक्सी थियो, अब उहाँको लागि मात्रै हो, मेरो लागि त होइन। अब ठिकै छ भनेर मैले अब त्यसलाई चाहिँ अब कसरी हुन्छ हेल्प गर्यो। हेल्प गरेपछि उसले के भन्यो, सिद्धि you okay भन्छ। ओ I'm okay I'm fine त भन्यो होइन। आफूलाई त छ नि अलिक गाह्रो भएको छ फिल, अब हिँड्नु सकेको छैन, अब पछि पछि कुदिरहेछ, ऊ पो अगाडि अगाडि के, किनभने ऊ त अलरेडी 8000 चढिसकेको रहेछ। अनि मलाई एकदम त्यहाँ चाहिँ दुःख लाग्यो। अनि त्यो फर्स्टमै मलाई चाहिँ यति आँसु झऱ्यो कि अब त्यो समेटको बेलामा पुग्ने बेलामा त हुन त छेउ त अब अलिकता टेक्निकल त होइन, तर पनि समेटको बेलामा चाहिँ अलिकता चौर चौरै जानु पर्दो रहेछ। अनि एभरेस्ट लोत्से नुप्चे सबै देखेपछि चाहिँ त्यही रहेछ समेत उहाँको चाहिँ छोयुको चाहिँ। अनि बल्ल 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 पुग्यो, तिमीलाई ठिक छ भन्छ, ठिक छ भने अब मनैदेखि मलाई आँसु त आइरहेको थियो, म सके पनि नसके पनि गर्छु चाहिँ भन्ने आँट थियो, तर मलाई मनैदेखि एकदम दुःख त लागिरहेको थियो, कसरी मैले योसँग सक्सेस गरौँ, कसरी मैले क्लियर गरौँ, यसको अब एक्सपिडिसन सफल गरौँ भन्ने हिसाबले त्यो पनि मैले यसरी दुःख गरेर म स्ट्रगल गरेर आएको हो। अनि गर्दै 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 गरेर अनि त्यहाँबाट मनसुलु हिमाल गयो। मनसुलु गएपछि मनसुलु मैले त्यस्तै अब 6 चोटि चढ्यो, अनि 6 चोटि कन्टिन्यू त्यहाँबाट पछि अनि त्यहाँदेखि मैले अहिलेसम्म 6 चोटि मनसुलु चाहिँ। अनि 2013मा अब 11को कुरा भयो, 12मा मनसुलु गयो, अनि 13मा म एभरेस्ट टिबेटपट्टिबाट गयो। अनि त्यो बेला पनि मलाई धेरै दुःख भयो। किन दुःख हुँदो रहेछ भनेदेखि अब हामीलाई अब कसै सिकाउने मान्छे त छैन, आफ्नो साइड त कोही छैन, अब अरू अरू साथीहरूको त छ होइन, अब अरू साथीहरूको त भनौँ अब उसको दाइले सिकाएको हुन्छ, भाइले सिकाएको हुन्छ, पहिलादेखि नै केही कुराहरू अब ज्ञान लिएको हुन्छ, आफ्नो त कोही छैन। हाम्रो तामाङ समाजमा त तामाङ साथीभाइमा त तामाङ दाजुभाइ पनि छैन त्यति अब हिमाल गर्ने। अनि एभरेस्ट नर्थ साइडबाट गयो। अनि जाँदाखेरि पनि त्यो बेला फर्स्ट मैले अक्सिजन युज गर्ने सुरु गयो। अनि मलाई म माथि गएपछि 83 भन्ने ठाउँमा गएपछि चाहिँ अब 83 अब 8300मा पुगेपछि अक्सिजन त खानु पऱ्यो, अक्सिजन फिट गर्छु, मलाई अक्सिजन फिट गर्नु नआएको, त्यहाँ पनि मैले यति आँसु झारेको कि मलाई दुःख लागेर, किनभने मलाई त अब थाहा थिएन, ज्ञान थिएन, अलि मजाले रेगुलेटरलाई चाहिँ कस्नुपर्ने रहेछ, आधी मात्रै हुँदो रहेछ फेरि खोल्छु, आधी मात्रै हुन्छ फेरि खोल्छु होइन, स्वाइँ कराएको हुन्छ होइन, अब मजाले कस्नुपर्ने हुने रहेछ। अनि त्यसमा पनि मलाई धेरै दुःख लाग्यो, त्यसमा म त्यस्तो त्यस्तो हुँदो रहेछ। अहिले साथीभाइलाई मैले धेरै अब भाइहरूलाई जो कोहीलाई पनि मैले सिकाउँछु प्रायः जस्तो पहिला जानेभन्दा अगाडि नै, भाइ हो यो रेगुलेटर चाहिँ यसरी कस्दाखेरि चाहिँ एकदम अलिकता कम्फोर्टेबल तरिकाले मजाले कस्नुपर्छ, नआत्तिकन अब कराउँछ त्यो लिक हुन्छ, लिक भयो भन्दैमा तिमीले छोड्नु हुँदैन भनेर मैले पहिल्यै सिकाउँछु क्या। अहिले चाहिँ मैले साथीहरू भाइहरू कोही अब नजाने नयाँ नयाँ हामीसँग हुन्छ, तिनीहरूलाई मैले अहिले पहिल्यै सिकाउँछु। अनि त्यस्तो मलाई सिकाउने मान्छे पनि भएन, ल जाऊ अक्सी खाऊ, अक्सी युज गर, एनी how ग्रुपको पछि जाऊ या अगाडि जाऊ, ग्रुप लिड गर भन्ने मात्रै। अनि त्यसमा मलाई धेरै दुःख लाग्यो। त्यस्तो त्यस्तो स्ट्रगल गरेर मैले अहिलेसम्म चाहिँ एभरेस्ट चाहिँ अब टिबेटपट्टि अब सेकेन्ड, छोयु अब फर्स्ट भइहाल्यो। अनि त्यहाँबाट कन्टिन्यू यता साउथ साइडबाट अब गर्दाखेरि 11 चोटि भयो।
4सम्म, अस्तिको अब 2025सम्ममा। अनि त्यहाँबाट म फेरि यो बिचमा अब के भयो भने 2018बाट चाहिँ फेरि 16मा मैले फेरि सुरु 16मा मलाई के लाग्यो भने 16मा चाहिँ अब पाकिस्तान जाने भन्छ साथीहरू सबैजना, कतिपय साथीहरूले एकदम एकदम डेन्जर छ त्यो पाकिस्तान नजाऊ, किन जानु पर्यो, तिमी के हो यस्तो एकदम रिस्क काम गर्ने, अब घर फ्यामिलीलाई तिम्रो माया लाग्दैन भन्छ होइन। हुन त पहिला धेरै मान्छेहरू पनि मरिसकेको हो एकदम। अब उहाँहरू चाहिँ अलिकति टेक्निकल बिना भएर पनि रहेछ होइन, टेक्निकल अब आफूसँग अब नभएर, अलिकति अब ट्रेनिङ नभएर त्यो गर्दाखेरि पनि मेन रोडमा जाने रहेछ। मेन रोडमा गएपछि अब एकजना गएपछि त त्यो त सबै जाने भयो, पछाडिको पनि जाने भयो, एकजना अगाडिको स्लिप खाएपछि त त्यो पछाडिकोलाईसम्म ताने भयो। अनि त्यस्तो त्यस्तो मैले पछि यसो विचार गर्दा त्यसरी धेरै मान्छे बितेको रहेछ। अनि हामीले चाहिँ के गर्यौँ भने मैले 2016मा गयो। 16मा चाहिँ मेरो चाहिँ के भयो भने माथि क्याम्प थ्रीबाट सामानहरू सबै पहिरोले लग्यो, हामी चाहिँ धन्न बाँचेर आयो, फर्क्यो। अनि तल हामी क्याम्प टूमा थियो। अनि त्यहाँबाट हाम्रो सबै क्यान्सल भयो। अनि त्यो बेला केही भएन, सक्सेस भएन। मेरो सोच थियो अब एभरेस्टपछि K2 जसरी पनि म गर्छु भन्ने, म एउटा तामाङको छोरा, एउटा केही न केही म गर्छु उहाँहरूको लागि पनि, सबै साथीभाइको लागि, अब त देशको लागि पनि केही न केही गर्नुपर्छ। सबैले नाम दिइरहेछ, सबैले नाम दिइरहेछ होइन, मेरो पनि नाम लियोस्, नाम दियोस् भन्ने हिसाबले। अनि K2 त्यहाँबाट 18मा गयो, 18मा चाहिँ सक्सेस भयो। अनि 18मा सक्सेस भएपछि मैले फेरि 19मा फेरि मैले K2 गयो। 19मा अब म अर्को रुटबाट चढ्छु भन्ने कुरो भयो। अनि हाम्रो दुई ग्रुप थियो, अर्को एउटा इमेजिङ नेपाल भन्ने हाम्रो रोपालिङकै दाइहरूको हो, अनि हाम्रो कम्पनीको। अनि दुई ग्रुपले अब उता सेचेन रुट भन्ने एकदम टेक्निकल, त्यस्तै अब झन्डै 60, कुनै ठाउँ त 60 नै छ होइन, 60 डिग्रीको त्यस्तो क्लाइम्ब गर्नुपर्ने एकदम ब्लु आइसमा। अनि हो त्यस्तोमा अब मैले धेरै उहाँहरूसँग गरेर कम्युनिकेसन गरेर, कहिले उहाँको टिमले कहिले हाम्रो टिमले गरेर र फिक्सिङ गरेर क्याम्प 4 पुऱ्यायो। क्याम्प 4 पुऱ्याएपछि माथि बतलनेक भन्ने चाहिँ एकदम डेन्जर सबभन्दा, अनि त्यहाँ खोल्नु सकेन, त्यो बेला पनि रिटर्न भयो, त्यो बेला सक्सेस भएन। अनि त्यहाँबाट 2019मा, 19 पछि अब 2020मा त अब हाम्रो कोभिड अब नेपालमा यस्तै भयो। अनि 21मा गयो, 21मा नि मैले फिक्सिङको लिड गऱ्यो। फिक्सिङ लिड गरेपछि अब सक्सेस भयो, सबैजना ह्याप्पी भयो, ल एकदम राम्रो भयो, तिमीले लिड गर्नुभयो, खुसी लाग्यो भन्यो। अनि त्यहाँ 21मा पनि, अनि 22मा पनि मैले लिड गर्यो, त्यहाँ पनि फिक्सिङको। अनि 22, 23मा पनि मैले अब त्यहाँ डोरीको लिड गऱ्यो, त्यहाँ हामीले माथि बतलनेकमा चाहिँ। अनि त्यहाँबाट 424मा चाहिँ मैले के गर्यो भने अब फर्स्टमा म फिक्सिङमा गयो, फिक्सिङ क्लियर गऱ्यो, त्यहाँबाट फेरि तल आएर ग्रुप लिएर गयो। अनि दुईचोटि त्यो 24मा चाहिँ मैले दुईचोटि सक्सेस गर्नु पाइयो। अनि यसपालि त झन् एकदम नै डेन्जर थियो यो 25मा त, 2025मा त सबै अब सबै फर्किने, रक एकदम रक फलिङ, एकदम स्नो कन्डिसन एकदम ब्याड थियो, राम्रो थिएन, सबै ढुङ्गा झार्ने, एकदम पानी बग्ने, सबै डेन्जर थियो। यसपालि त एकदम नै जबरजस्तीले नै भनौँ, अब सबै टिम पछि हाम्रो कतिपय विदेशीहरू चाहिँ फर्किनु भयो। अब उहाँहरूको टाइम पनि नभएको, साथीहरूको पनि अब टाइम नभएको, नेपाली साथीहरूको पनि टाइम नभएकोले गर्दा कतिपय फर्क्यो। अनि हाम्रो चाहिँ अलिक टाइम पनि थियो, अलिकति भिजा अब ऊ पनि थियो, भिजाको टाइम पनि थियो। अनि त्यसैले हामी वेट गरेर अगस्तको 11मा चाहिँ मैले 10मा हाम्रो प्लान बनायो, 10मा हामी 2 जाने, अनि 2बाट चाहिँ अब 3 जाने भन्ने प्लान थियो। मेरो मेम्बर सबै फर्केपछि मेरो मेम्बरहरूले के भन्यो भने साथीहरूले, तिमी चाहिँ जाऊ, जाने भए अब तिमी गएर एकदम अब तिम्रो एकदम टेक केयर गरेर सक्सेस गरेर आऊ, तिमीले अब जसरी पनि तिमीलाई सबै कुरो थाहा छ, अब लिड गर, अब डोरी सोरी अब सबै टाङ्ने पनि साथी गर्थ्यो, उहाँहरूको टिमलाई पनि भनेर फेरि म 2025मा चाहिँ अब 10 तारिकदेखि हिँडेको, म 10 तारिकदेखि हिँडेको क्याम्प 2बाट। अनि 11को 3 बजी मैले समेटमा पुग्यो।
11को 3 बजी म समेतमा पुगेपछि अनि त्यहाँबाट फेरि म त्यही दिन फेरि तल बेस क्याम्प आइयो। 3 बजी माथि टपबाट फर्केर बिहान भोलिपल्टको भनौँ 3 बजी नै म तल आइपुग्यो। फेरि 3 बजी बेस क्याम्प आइयो। बेस क्याम्प आएपछि म 1 घन्टा सुत्यो। फेरि मेरो त तल गाउँमा त्यो एउटा हाम्रो नेसनल पार्कबाट चाहिँ आउट गर्नुपर्ने अलिक छिटै थियो, 13 तारिक त जसरी भए पनि आउट हान्नुपर्ने थियो। अनि त्यो भएर म त्यो 12मा बिहानै हिँडेर 1 घन्टा मात्रै सुतेर एउटा गन्डरकोर्ला पास भन्ने छ 5000को हो, त्यो पास गरेर रातभरि पास गरेर मैले तल साथीहरू भेट्नु पाइयो। अनि भेट्यो अब त्यो क्याम्पमा सैसु भन्ने ठाउँको क्याम्पमा, अनि उहाँहरू पनि भेट्यो, अगाडि अगाडि चाहिँ गइरहेको थियो। अनि उहाँहरूलाई भेटेर अनि कुरासुरा गरेर अनि ठ्याक्कै टाइममा मैले त्यहाँबाट चेकआउट गर्नु पाइयो। नत्र फेरि हामीले त्यहाँ चाहिँ के रहेछ भने अब अलिकता एक दिन अथवा केही ढिलो भयो केही भयो भने हामीले फुल तिर्नुपर्ने रहेछ त्यहाँ। फेरि नेसनल पार्कलाई जति पहिला तिरेको छ नि त्यो सबै फुल तिर्नुपर्ने। अनि त्यसरी गरेर 13 तारिक मैले आउट हानेर त्यहाँबाट एकदम राम्रो भयो, सक्सेस भयो, सबैले ल बधाई छ यताउता सबै कुरोमा सफलता भएर आयो। अनि खुसी लाग्यो। अब यसपालि सबै हाम्रो साथीहरू कुनै त अब एक्सिडेन्ट पनि भयो, अब ढुङ्गा लाग्यो, एकजना चाइनिज मऱ्यो, अनि त्यहाँबाट एकजना पाकिस्तानी पनि मऱ्यो हिउँको स्नो सभलले गर्दाखेरि, रकले गर्दाखेरि। हाम्रो एउटा खारी खोलाको जाङ्गु भन्ने दाइ थियो, त्यसलाई लागेको थियो, दाँतहरू पनि अब 2-3 वटा झारिसकेको थियो बिचरा। तल हस्पिटलमा हामीले पनि भेटेर आयो। अनि अब त्यो चाहिँ अलिक दुःखकै कुरा हो, अब एकदम दुःख लाग्यो उहाँ साथीलाई यस्तो हुँदाखेरि। हामी सँगै माथि समेत सँगसँगै पुगेको, अब म फर्किँदाखेरि उहाँहरू अलिकति तल भेटेको, अनि त्यसमा चाहिँ अलिक दुःख लागिरहेको थियो। ठिक छ, अब मैले अब अरू त के गर्नु सक्छ र, अब नेपाल अब हाम्रो देशको लागि चाहिँ म केही न केही गर्छु, केही न केही जान्छु चाहन्छु। अब हाम्रो साथीभाइहरू, तामाङ साथीभाइहरू जो कोहीले पनि अब यस्तो हिमालहरू चाहिँ अब आफूले जितायो गर्छु भन्ने सोच भएर गर्यो भने चाहिँ नहुने चाहिँ होइन रहेछ। मान्छेले भन्छ, मलाई पहिला कतिमा 2007तिर होला आमा डब्लुमा के भन्यो भने खुम्बुको दाइहरू थियो, त्यहाँ त एकदम गाह्रो छ। अब यस्तो कुरा अब भन्नु चाहिँ अब पर्छ पनि, अब अलिकता बोल्नु नि पर्ने, तपाईँलाई त त्यहाँ त पिसाबै चुइन्छ त्यो येलो टावर भन्नेमा भन्ने कुरो भयो। गाँठे त्यो येलो टावरमा पिसाबै चुइने खालको कस्तो छ होला भन्ने म चाहिँ त्यो एकदम त्यो टार्गेटमा थिएँ। फेरि त्यो नै त्यो पिसाबै चुइने भिड चाहिँ कस्तो होला त भन्ने होइन। त अब साथीहरूले त्यस्तो भन्दा पनि मलाई पनि पछि त जाँदाखेरि त मलाई पनि डरै लाग्यो त्यहाँ पनि। फेरि एकदम अब अलिकता तल देख्यो भने एकदम हुरी हो है, अब केही देख्दैन तल, अनि माथि बिचबाट नहेरिकन म त सुइँका सुइँ गयो। हो त्यस्तो त्यस्तोहरू पनि ल आइलाग्छ, तर पनि आफूले गर्नुपर्ने ठाउँमा चाहिँ आफूले गर्नु सकिँदो रहेछ, आफूले हुँदो रहेछ। यो चाहिँ अब हामी सबैजना अब देशको अब जो कोही पनि हाम्रो तामाङ अब शेर्पा अब जो कोही पनि छेत्री बाहुन अब जुनै जातकोले पनि नगर्ने गर्नु चाहिँ अब पर्यो, सक्नु चाहिँ पर्यो, आफूले आँटिनु चाहिँ पर्यो। त्यो भन्ने कुरो चाहिँ अब केही होइन रहेछ, मलाई त्यो फिल भयो। म सानैदेखि त्यस्तो काम गरेकोले होला, दुःख गरेको होला सही, अनि त्यस्तैले गर्दाखेरि मलाई चाहिँ एकदम अहिलेसम्म त्यस्तो अलिकता दुःख भन्ने कुरो त्यही मैले सुनाइहाल्यो। अनि त्यस्तो त्यस्तो हुँदो रहेछ, नगर्नु सक्ने चाहिँ होइन, गर्नु सक्ने रहेछ। अझै पनि हामी सबैजना मिलेर हाम्रो तामाङ दाजुभाइ दिदीबहिनी जो कोही पनि अब गर्नु सक्नुहुन्छ भने गर्नुहोस् होइन। म भन्छु अब क्लाइम्बिङ गर्नु, रक क्लाइम्बिङ गर्नु, आइस क्लाइम्बिङ गर्नु होइन। क्लाइम्बिङ अब माथि 6000 8000 जुनै पनि हिमाल चढ्नु सकिन्छ तपाईँहरूले। मैले त यसो यसरी भोगेर आएको हो, तर मलाई थाहा छ तपाईँ गर्नु नसक्ने होइन भनेर मैले उहाँहरू सबैले सुजेसन दिइरहेको हुन्छ। अब गर्दा केही फरक पर्दैन भन्छ, अनि कस्तो गाह्रो होला के होला, त्यस्तो गाह्रो त हुन्छ, तर पनि अब त्यो सोचमा फरक हो, आफूले गर्छु भन्ने कुरोलाई अब गर्नु सकिन्छ। अब म सक्दैन भन्यो भने त सक्दैन नि त, अब केही सक्दैन, म गर्नु सक्दैन, अब म बस्नु सक्दैन, अब खानु सक्दैन भनेपछि त त्यो त अब आफ्नै उसबाट हो नि त, मनैले अब हो। अनि त्यो चाहिँ मैले त्यति चाहिँ मैले धेरै त्यो गऱ्यो होइन, अनुभव लियो। अझै पनि हाम्रो साथीभाइ तामाङ साथीभाइहरू अझै पनि पछाडि नै छ, उहाँहरूले पनि अझै पनि गऱ्यो भने राम्रो हुन्थ्यो। गर्दै गयो भने म जस्तै भएर अझै पनि जुनै हिमाल पनि जाने, हाई हेलो गर्ने, अब साथीभाइसँग भेटघाट गर्ने, के छ कसो छ भन्ने कुराहरूमा अलिकता दिएर ज्ञान बुद्धि अब अरूसँग लिएर गऱ्यो भने गर्नु सकिन्छ, केही छैन। अब यसमा हिमालको बारेमा चाहिँ अब यसरी सबै कुरोमा अब आफू नगइकन थाहा हुँदैन, आफै जानुपर्ने हुन्छ, आफैले गरेको चाहिँ राम्रो हो। अनि एउटा कुरो चाहिँ के हो भनेदेखि अब अहिले हाम्रो सबै कुरो अब चुनाव पनि लगाइरहेछ, एनएमएको चुनावहरू पनि अब उहाँहरूले पनि अझै पनि अब राम्रै गर्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई। अझै पनि अब उहाँ राम्रो राम्रो मान्छेहरू अहिले उठ्नु भएको छ। जो कोही पनि अब हामीले राम्रो मान्छेलाई चाहिँ अब भोट दिनुपर्ने हुन्छ। उहाँले आफूले मनले खाने मान्छेहरू, अब सोचेको मान्छेहरू अब उहाँले चाहिँ गर्नु सकिन्छ, गरिदिनुहुन्छ भन्ने खालको चाहिँ अब भोट दिनु पनि अब राम्रै कुरा हो। हामी दिनु सक्छ, अब दिन्छ पनि, अब उहाँले गर्छ होला सायद, अब राम्रै छ। अब त्यस्तै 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 गरेर अब उहाँहरूले पनि अब सोचिरहेकै होला, यो कुराहरूमा बुझिरहेकै होला, गरिन्छ। अब मलाई आशा छ उहाँहरू सबैजनाले को एकदम राम्रो होस् होइन, सक्सेस अब एकदम सफलता होस् भन्ने कुरोमा।